रवि लामिछाने आएको देखेर उहाँलाई जसरी हुन्छ अब राजनीतिक जीवन सिद्ध्याउनु पर्यो होइन, त्यसकारण आवश्यक पर्यो भनेदेखि अब पोखराकै एउटा मुद्दाबाट उहाँलाई पूर्वपक्षको लागि हालिन्छ, होइन त्यहाँबाट चाहिँ उहाँले मुक्ति पाउनुभयो, अदालतले चाहिँ त्यस्तो प्रमाण तथ्य प्रमाण केही देखिएन भन्यो भने त्यहाँबाट बुटोल लिएर जाने कुरा बाटो खुलिसक्यो। अब बुटोलमा पनि अब पोखराको जस्तै भयो, यदि उहाँ कुनै पनि कारणले छुट्ने अवस्था त्यहाँ देखा पर्यो भने उहाँलाई फेरि वीरगञ्ज लगिएला, चितवन लगिएला, काठमाडौँ ल्याइन्छ होइन। अझ अर्को मनी लन्ड्रिङको चाहिँ त्यत्तिकै छ, सम्पत्ति शुद्धिकरणको मुद्दाबाट त उहाँ उम्किन सक्ने स्थिति पनि देखिन्न। नेपालमा यो पावर सेन्टरहरूका एजेन्सीहरू छन् कि यो
रवि लामिछाने कुनै पावर सेन्टरको एजेन्ट हुन्, यसको मतलब तपाईँको भनाइअनुसार
त्यो देखियो त उहाँले अहिले पनि राजनीतिक चेत नखुलाएको कारण हामीले चाहिँ देखेनौँ। उहाँलाई त अब म राजनीतिक मान्छे नै हुँ भन्ने लाग्ला, हामीले चाहिँ देखेनौँ।
पावर
पावर सेन्टर भनेको त पावर सेन्टरको त नेपाल स्वार्थ हुन्छ नि, त्यो उनीहरूको स्वार्थलाई चाहिँ सहज रूपमा पुरा गर्न त काङ्ग्रेस एमाले माओवादी नै हामी अगाडि छौँ, किन नयाँलाई भन्यो भने अनि रविजी बलिको भोको बनाउनु परेन त।
त्यही भयो।
आफूले पालेको हो आफ्नो एउटा कर्मचारी, यिनीहरूलाई बार्गेनिङ गर्नको लागि रविजीलाई चाहिँ त्यहाँसम्म बनाएको पनि त होला नि। अब अर्को एउटा प्रचण्ड जन्मिनु भएको थियो, प्रचण्डलाई पनि दलदलमा फसाइयो। अहिले पनि प्रचण्डलाई म मान्छु, राजनीतिक गुणको हिसाबमा प्रचण्ड हो, तर प्रचण्ड स्वयं चक्रव्यूहमा पर्नुभयो, त्यो चक्रव्यूहबाट निक्लिनै सक्नु भएन। भुटानमा पूर्व राजा ज्ञानेन्द्रलाई राजाको सम्मान दिनु भनेको त्यो भारतले सिधै दिन नमिलेर नेपालमा हामी राज संस्थै स्वीकार्छौँ भन्न नमिलेको कारण भुटानमा चाहिँ लगेर ज्ञानेन्द्रलाई चाहिँ त्यो सम्मान दिनु। बालेनलाई के भन्न थालिएको देख्यौँ भने गगन थापाको अन्डर कभर, गगन थापा बालेन, त्यो कता कता चाहिँ त्यहाँ मिल्न आउँछ।
बालेन। सुरक्षा निकायमाथि पनि तपाईँलाई आशंका छ अहिले?
अहिले चाहिँ दसैँपछिबाट चाहिँ मलाई
अस्ति दसैँभन्दा अगाडि त तपाईँ सुरक्षा निकाय सेना भन्दै हुनुहुन्थ्यो,
अनि मैले त सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ अहिले पनि भन्छु।
तर अहिले एक्कासी दसैँ पछाडि के भयो दसैँको बिचमा चाहिँ?
हामीले यही राजनीतिक घटनाक्रम भयो। अनि सुरक्षाकर्मीहरूको हक अधिकारको लागि काम गर्ने संस्था अरे ल, जो आर्मीको कर्नेल छ, जनरल छ, प्रहरीको एआइजी, डिआइजी, आइजिबी भइसकेका मान्छे छन् नि, उनीहरूको चाहिँ हक अधिकार सुरक्षित गर्नलाई चाहिँ त्यो भुपु संस्था अरे। यो मिल्ने कुरा हो। अनि के हो सुरक्षाकर्मी भनेको? थाहा छैन यहाँ छद्म रूपमा को कहाँ के।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद।
अहिले चर्चामा रहेको विषय भन्ने बित्तिकै रवि लामिछाने भनेर बुझिन्छ होइन, किनभने रवि लामिछानेको विषय अहिले चारतर्फी चौतर्फी चर्चा छ। अब उनले चाहिँ बयान दिए पछाडि चाहिँ के भनेका छन् भने, मलाई चाहिँ बयान एक दिनमा नसकेर यो धेरै दिन हिरासतमा राख्नुको लागि बयान चाहिँ लिएन, धेरै टाइम लिएन भनेका छन्। अब मलाई राजनीतिक प्रतिशोध साधियो भन्दैछन्। के छ खासमा यो कुरा चाहिँ के देख्नु भएको छ?
मैले अब धेरैपल्ट भन्दै आएको, मलाई त खास अब रविजीकै विषयमा चाहिँ बोल्नुभन्दा पनि बरु रासपालाई चाहिँ सुझाव दिन मन छ। अब रविजीको एउटा अनुसन्धान प्रक्रियालाई अझै पनि सघाउनुपर्छ भन्ने उहाँको चेत खुलेन। अब उहाँले के सोच्नु भएको नि, अब हामीले चाहिँ बाहिर आएको जानकारी अनुसार उहाँकै वकिलले भनेअनुसार पनि, उहाँको तर्फबाट बहस गर्ने वकिलले भनेअनुसार पनि त्यो पत्यारिलो चाहिँ छैन। र मुख्य गरी भित्री हामीले पनि बुझ्दाखेरि बरु न्यायाधीशले चाहिँ रवि लामिछानेजीलाई अब त्यो पत्रकार शैलीमा तथ्य बेगर त्यो आफ्नो कुराहरू राख्दाखेरि चाहिँ त्यो अदालती शैली भएन भनेर अलि संयमित हुनलाई न्यायाधीशले नै उहाँलाई सम्झाएको भन्नेसम्मको आयो। अब रविजीको चाहिँ मुख्य गरी उहाँको बुझाइ, अब म लामै समय जेल बस्छु या मेरो राजनीतिक भविष्य सिद्ध्याइयो होइन, सिद्ध्याइन्छ भन्ने चाहिँ उहाँले बुझिसकेको हुनाले अब त्यो राजनीतिक भविष्य सुरक्षित गर्नको लागि अब उहाँले के सोच्नु भएको छ त्यो उहाँको कुरा भयो। यो रवि लामिछानेजी चाहिँ अझै पनि राजनीतिक चेतना चाहिँ नखुलेको व्यक्ति भएको हुनाले अब उहाँले के के भन्नुहुन्छ अब खास त्यता ध्यान दिनुपर्ने पनि म चाहिँ देख्दिनँ।
रवि लामिछानेको राजनीतिक चेतना नभएको कसरी भन्न मिल्छ? राजनीतिक चेतना अथवा नेता बन्नुपर्ने गुण उनमा छैन त?
यो
मान्छे बटुल्नु पनि त एउटा नेताको गुण हो नि त, होइन?
होइन, मान्छे बटुल्नु मात्रै होइन नि, होइन, मान्छे बटुल्नु त हामीले अब कति नकारात्मक उदाहरण दिने। अलि पहिला अब हिटलरको नि मान्छे त्यत्तिकै थिए, होइन, मुसोलिनको पनि मान्छेहरू थिए, संसारमा सबैका मान्छेहरू हुन्छन्। नेपालकै हकमा पनि त पूर्व राजा ज्ञानेन्द्रको चाहिँ राज संस्था रहँदासम्म उहाँ भ्रमणमा रहनुहुँदा मान्छे थुप्रै थिए। मान्छे थुप्रो हुनुकै आधार चाहिँ राजनीतिक नेतृत्व हुने त्यो गुण होइन। राजनीतिक गुण भनेको के हुनु पर्यो त भन्दा अर्को जसरी उहाँलाई 21 सिट प्राप्त भएर उहाँको पार्टी, होइन, उहाँले निर्माण गरेको पार्टी हो नि त, 21 सिट प्राप्त भएर जो नेपालको वैकल्पिक राजनीतिक शक्ति बन्ने एउटा निकै ठुलो चान्स थियो उहाँले गुमाउनु भयो। जनताको अपेक्षामाथि तुषारापात भयो, उल्टो जनताको मतलाई उहाँले लात हान्नुभयो, होइन। अहिले पनि अर्को एउटा मौका थियो, उहाँलाई प्रहरीले अनुसन्धानको निमित्त आफ्नो हिरासतमा लिइसकेपछि उहाँले राजनीतिक मोर्चा, यी ठुला दलहरूले चाहिँ कुनै एउटा सानो न्यु पाए कि वैकल्पिक राजनीतिक शक्तिको चाहिँ मुनै निमोठ्ने गरी चाहिँ योजना बनाउँछन् भन्ने बुझेर राजनीतिक मोर्चा बनाएर वास्तवमा सहकारीमा कालो पैसा कसको छ, त्यो सहकारीमा चाहिँ उहाँलाई त थाहा भएको हुनुपर्छ, होइन। मलाई जहाँसम्म लाग्छ उहाँ जतिको पहिला चाहिँ टेलिभिजन प्रस्तोता हुनुहुँदाखेरिको चाहिँ उहाँका कार्यहरू हेर्दाखेरि त उहाँलाई थाहा नभएको चाहिँ पक्कै छैन। त्यो कालो पैसा खोज्नेतिर उहाँको ध्यान गएन। उहाँको त्यो जुलुसलाई सहकारीमा ब्ल्याक मनी राख्नेहरू, देश र जनता दोहन गरेर चाहिँ जो आयहरू गरे, भ्रष्टाचारजन्य आय, त्यसलाई चाहिँ व्हाइट मनी बनाउनको निमित्त चाहिँ सहकारीलाई प्रयोग गरियो, त्यो कति छ भनेर छानबिन गर भन्नु। समस्याग्रस्त 40वटा सहकारी, त्यसमध्ये उहाँ अहिले आफै घानमा परेर चाहिँ कस्टडीमा हुनुहुन्छ, होइन। उहाँले चाहिँ त्यो 40वटा सहकारीबाट पीडितहरूलाई कम्तीमा चाहिँ न्याय दिनलाई त्यो 40वटा समस्याग्रस्त सहकारीलाई सरकारले नियन्त्रणमा लियोस्, अर्थात् राष्ट्रियकरण गरोस् र एउटा त्यसलाई पूर्ण व्यवस्थापन गरिसकेपछि, होइन, जस्तो कुनै पनि ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नियमन गर्छ नि त समस्या पऱ्यो भने, होइन, त्यसलाई चाहिँ के पुगेन सुझाव दिन्छ। नेपालको चाहिँ नेपाल राष्ट्र ब्याङ्क स्वयं समस्या पऱ्यो भने अन्तर्राष्ट्रिय ब्याङ्कहरू, वर्ल्ड ब्याङ्कहरूले चाहिँ सुझाव सल्लाह दिन्छन्, हो नि। त्यस्तै त्यो सहकारीलाई चाहिँ अब सरकारले लिएर जो उत्पीडितहरू छन्, सहकारी पीडामा परेका भन्नेहरू छन्, उनीहरूलाई चाहिँ न्याय दिनुपर्छ भनेर आवाज उठाएको पाइएन। फेरि पनि काङ्ग्रेस एमाले माओवादीबाट नै म मुक्त हुन चाहन्छु, यो मेरो राजनीतिक बार्गेनिङ हो भन्ने टाइपले उहाँले भनिरहनुहुन्छ त यो राजनीतिक संस्कार भएन क्या। यसलाई राजनीतिक आन्दोलनमा रूपान्तरण गर्नको लागि उहाँको अगाडि अझै पनि ठुलो एउटा मौका छ, तर उहाँको चाहिँ त्यो राजनीतिक चेतना आएको भन्ने चाहिँ मेरो अर्थ चाहिँ त्यहाँ हो।
अब जस्तो उहाँलाई रवि लामिछानेलाई चाहिँ सहकारीको मात्रै विषय नभएर अरू विषयले पनि उहाँलाई नछोडेको जस्तो देखिन्छ। अरू केस जस्तो उहाँको ड्राइभरले आत्महत्या गर्नु, उहाँको साथीले आत्महत्या गर्नु, होइन, त्यस पछाडि यो सबैले आत्महत्या गर्ने, उहाँकोसँग जो हिँड्छ उसले आत्महत्या गर्ने भने कस्तो रहस्यमय कुरा भनेर बाहिर यो समाजमा एउटा आशंका छ कि हुन त उसले अदालतले सफाइ दिएको विषय हो, त्यही पनि अझै पनि सामाजिक सञ्जालमा हेर्ने हो भने ती विषय एउटा आएको देखिन्छ। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो निकै गम्भीर विषय हो। अब यो अलिकति राजनीतिक अन्तर्वार्तातिर जानुपर्छ यो विषयलाई कोट्याउने हो भने। पछिल्लो चरण जीवी राईले जनास्थालाई पठाएको मेलको विषयमा पनि किशोर श्रेष्ठ स्वयंले यी कुराहरू बाहिर ल्याइदिनु भयो, थप ल्याइदिनु भयो नि। जस्तो शालिग्राम पुडा सैनिकको हत्या केसमा त अनेकन आयाम अदालतले सफाइ दियो, अब बोल्ने ठाउँ भएन, त्यही बेला बन्द भयो, तर आम जनमानसले त्यो कुरा स्वीकारेको छैन। त्यो शालिग्राम पुडा सैनिकको हत्या नै हो भन्ने चाहिँ आम जनमानसमा परेको छ अहिले पनि। अब पछिल्लो चरण उहाँको चाहिँ के शम्भुराम थापा हो क्यारे, उहाँको ड्राइभरको जो माथिबाट खस्यो, कौसीबाट खसेर मृत्यु भयो। अब किशोर श्रेष्ठ सरले त कतिसम्म भन्नुभयो भने त्यो अनावश्यक रूपमा एकजना बितिसकेको मान्छेलाई त्यो केराबारी फाँडेर नेपाली सेनाको हेलिकप्टर दुरुपयोग गरेर अनि यहाँ मेडिसिटी अस्पतालमा लिएर आएर त्यो मरिसकेको मान्छेलाई भेन्टिलेटरमा राखेर चाहिँ उनले अर्को गरे भन्ने कुरा हो। यो नेपालभित्रको डरलाग्दो राजनीतिक यो विचित्रको के विकास जसरी भयो त्यसको कडीको रूपमा हेर्नुपर्छ। मैले चाहिँ त्यो कोणबाट हेर्दा पनि रविजीहरूलाई हामीले पहिलादेखि नै जेलेन्स्कीको रूपमा भन्थ्यौँ नि, हो, उनलाई रेडिमेड पात्र बनाएर ल्याइयो, जहाँ प्रचण्डको ठाउँमा उहाँ एउटा नगरकोटको मान्छे, काठमाडौँको चाहिँ 3 नम्बर क्षेत्रमा बस्ने मान्छे, उहाँको घर यहाँ छ, उहाँलाई चितवनमा लिएर गइयो र शालिग्राम पुडासैनीको घटना पनि चितवनमा घट्यो होइन। त्यो सबै जोड्दाखेरि चाहिँ उहाँलाई कसैले प्रायोजित रूपमा बनाएर लिएर आएको भन्ने आरोप अब उहाँले चिर्न सक्नुपर्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ रविजीले कुनै पनि हत्कण्डा अपनाएर चाहिँ शक्ति आर्जन गर्नुभयो, 21 सिट राजनीतिक शक्ति आर्जन गर्नुभयो, तर उहाँहरूलाई जसले गाइडलाइन गरेको, अब वैदेशिक शक्तिको अहिले कुरा नगरौँ, विशेष गरी काङ्ग्रेस एमाले माओवादीले पछिल्लो चरण चाहिँ आफ्नो मोर्चामा ल्याउन सकिन्छ भनेर कोसिस गर्दा पनि त्यो नसकिसकेपछि अब उहाँलाई त्यो अहमता आयो कि घमण्ड आयो कि अब चाहिँ नेपाली जनताले सबै पुराना पार्टीहरूलाई चाहिँ विस्थापन गरेर उनीहरूको ठाउँमा मलाई अगाडि बढाउँछन् भन्ने एउटा लागेर पनि होला। अब पुरानो पार्टीहरूलाई त्यो डर पनि भएको कारणले गर्दा जनताको जे भए पनि वैकल्पिक शक्ति जनताको खोजी हो, त्यस अनुरूप चाहिँ रवि लामिछाने आएको देखेर उहाँलाई जसरी हुन्छ अब राजनीतिक जीवन सिद्ध्याउनु पर्यो होइन। त्यसकारण आवश्यक पर्यो भनेदेखि अब पोखराकै एउटा मुद्दाबाट उहाँलाई पूर्वपक्षको लागि हालिन्छ, होइन त्यहाँबाट चाहिँ उहाँले मुक्ति पाउनुभयो, अदालतले चाहिँ त्यस्तो प्रमाण तथ्य प्रमाण केही देखिएन भन्यो भने त्यहाँबाट बुटोल लिएर जाने कुरा बाटो खुलिसक्यो। अब बुटोलमा पनि अब पोखराको जस्तै भयो, यदि उहाँ कुनै पनि कारणले छुट्ने अवस्था त्यहाँ देखा पर्यो भने उहाँलाई फेरि वीरगञ्ज लगिएला, चितवन लगिएला, काठमाडौँ ल्याइन्छ होइन। अझ अर्को मनी लन्ड्रिङको चाहिँ त्यत्तिकै छ, सम्पत्ति शुद्धिकरणको मुद्दाबाट त उहाँ उम्किन सक्ने स्थिति पनि देखिन्न होइन त। त्यसकारण यसलाई राजनीतिक प्रतिशोध भनेर पनि उहाँले जति भनिरहनु भएको छ, राजनीतिक प्रतिशोध चाहिँ यो होइन। अब अहिले नयाँ प्रकरणमा राजनीतिकरण अब पुरानो पार्टीहरूले गर्ने स्वाभाविक भयो, उनीहरूको ठाउँमा रविजी आउने देखेको हुनाले चाहिँ उहाँलाई लामो समय जेल हाल्ने गरेको योजना बनाएकोमा त राजनीतिक प्रतिशोध त म अहिले पनि भन्दिनँ, मैले भनिहालेँ राजनीतिक प्रतिशोधको रूपमा रविजीलाई सिद्ध्याउने हो भने ल सहकारीको मुद्दामा अहिले पनि सरकारले उहाँलाई चाहिँ सबै ठाउँबाट छोडिदिएर राजधानी केसमा चाहिँ कारवाही चलाए भइगयो नि, यसमा के दुई मत छ
राजनैतिक प्रतिशोध हो। त्यसो कहीँ न कहीँ त भनेपछि उनीसँग पनि बार्गेनिङ भइरहेछ सरकारको।
हो। मुख्य कुरो नेपालमा यो पावर सेन्टरहरूका एजेन्सीहरू छन् कि यो बाहिर अब प्रमाणित पनि हुँदैन, त्यो पुष्टि गरे नि त। अनि उहाँले राजनीतिक बार्गेनिङ गरिरहने, दुई दुईपल्ट गृहमन्त्री नै खानुपर्छ भन्ने कुरा नि त्यही हो। समग्रमा अब यसलाई हामीले सधैँभरि सबैले अब त्यो थाहा पाइसकेको, अब त्यसलाई राजनीतिक सङ्घर्षमा हामी चाहिँ लिएर गएर पुरानाहरूका विरुद्ध जित हासिल गर्ने गरेको तयारी हामीले नै गरिरहेको, यसलाई नियन्त्रित अस्थिरतामा राख्नलाई चाहिँ जो हत्कण्डा गरिएको छ रविजीले त्यो अब जानेर बुझेर अथवा त्यहाँबाट त्यो चक्रव्यूहबाट निक्लिन नसकेर चाहिँ रोही कराई गर्नुभएको छ, यो त उहाँले जान्ने कुरा भयो। नेपाल नियन्त्रित अस्थिरतामा चाहिँ फस्यो क्या।
अब जे होस्, रवि लामिछाने कुनै पावर सेन्टरको एजेन्ट हुन्, यसको मतलब तपाईँको भनाइअनुसार
त्यो देखियो त उहाँले अहिले पनि राजनीतिक चेत नखुलाएको कारण हामीले चाहिँ देखेनौँ। उहाँलाई त अब म राजनीतिक मान्छे नै हुँ भन्ने लाग्ला, हामीले चाहिँ देखेनौँ।
पावर सेन्टरले उनलाई परिचालित गरिरहेछ भने त उनले जे गरे पनि यहाँ त अगाडि बढ्ने नै भयो नि। यो केस पनि सरकारले थेग्न सक्ला त?
पावर सेन्टर भनेको त पावर सेन्टरको त नेपाल स्वार्थ हुन्छ नि, त्यो उनीहरूको स्वार्थलाई चाहिँ सहज रूपमा पुरा गर्न त काङ्ग्रेस एमाले माओवादी नै हामी अगाडि छौँ, किन नयाँलाई भन्यो भने अनि रविजी बलिको भोको बनाउनु परेन त।
त्यही भएका हुन् अहिले।
त्यसकारण यी ठुला पार्टीहरूलाई जो लामो समयदेखि इन्भेस्ट गर्दै यिनीहरूलाई पनि त त्यसरी बनाएर लिएर आएको हो नि त। त्यसकारण त मदन भण्डारी मारे नि, त्यसकारण त दर हत्याकाण्ड घटाए नि। अनि यिनीहरू पहिलादेखि चाहिँ आफूले पालेको हो आफ्नो एउटा कर्मचारी, यिनीहरूलाई बार्गेनिङ गर्नको लागि रविजीलाई चाहिँ त्यहाँसम्म बनाएको पनि त होला नि, होइन?
त्यसको लागि उनलाई पात्र उनी बने
अहिले बार्गेनिङ शक्ति हो पात्रको रूपमा। जस्तो काङ्ग्रेस एमाले माओवादीलाई उनीहरूले चाहिँ पावर सेन्टरले बार्गेनिङ गर्नलाई सहज भयो, त्यसकारण त अहिले डरलाग्दो एउटा राजनीतिक नेपालको घटनाक्रम कहाँ देखिरहेको हो भने नेपाल चाहिँ चीन र भारतको नियन्त्रणमा जाने स्थिति देखा पर्यो
अहिलेको अवस्थामा।
हो नि त। पूर्व राजा ज्ञानेन्द्रलाई भुटान भ्रमण त्यसै गराइयो होइन। नेपालको सार्वभौम अधिकार अब म त भन्छु चीन र भारतको हातमा जाने देखियो। अहिलेको राजनीतिक घटनाक्रम हेर्दा हामीले त्यो देखिरहेका छौँ।
त्यो त राम्रो हो त देशको लागि।
सबभन्दा खतरा यही भयो, हामी देशभक्तहरू उदाउनै सकेनौँ, देशभक्तहरू जन्मिनै सकेनौँ। देशभक्त जन्मिँदाखेरि चाहिँ सबभन्दा पहिला मृत्युलाई स्वीकार्न पर्यो।
होइन, यहाँ मदन भण्डारी मारिसकेपछिको चाहिँ राजनीतिक नेतृत्व विकासै भएन। अब अर्को एउटा प्रचण्ड जन्मिनु भएको थियो, प्रचण्डलाई पनि दलदलमा फसाइयो। अहिले पनि प्रचण्डलाई म मान्छु, राजनीतिक गुणको हिसाबमा प्रचण्ड हो, तर प्रचण्ड स्वयं चक्रव्यूहमा पर्नुभयो, त्यो चक्रव्यूहबाट निक्लिनै सक्नु भएन होइन। अनि डरलाग्दो परिस्थिति के हो भन्दा अस्ति पूर्व राजा ज्ञानेन्द्रको चाहिँ भुटान भ्रमण भइसकेपछिको चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा हाम्रो चर्चा, अब नेपाल नजानिकनै कसैलाई थाहा नभइकनै नेपालले मुक्ति पाउँछ भन्ने नाममा चीन र भारतको नियन्त्रणमा जाने देखियो।
कसरी? आधार के देख्नु भएको छ यसको?
यसका आधारहरू भनेको अहिलेको यो हाम्रो अर्थतन्त्रको कुरा पनि छोडौँ, सिधा सिधा राजनीतिक हिसाबमा अहिले पूर्व राजा ज्ञानेन्द्रको विरोध कसैले पनि गर्दैन। हिजो प्रचण्ड एउटाले नभेटेको कुरामा स्पष्टीकरण दिए, हामी गणतन्त्रको लागि लडेको, सङ्घीयताको लागि लडेको, समानुपातिको लागि लडेको, सरी, यो बचाउँछौँ भनेर हिजो प्रचण्डले खबरदारी सभामा भन्नुभयो। पूर्व राजा ज्ञानेन्द्रलाई भुटानमा सम्मान हेर्दाखेरि भुटानले नेपालमा राज संस्था भएकै स्वीकार्यो। भुटान राष्ट्र जहाँको परराष्ट्र मन्त्री भारतकै लाइनभन्दा बाहिर हुन सक्दैन भन्ने कुरा बुझिन्छ र परराष्ट्र नीति र सुरक्षा नीति भारतको भइसकेपछि भुटानमा पूर्व राजा ज्ञानेन्द्रलाई राजाको सम्मान दिनु भनेको त्यो भारतले सिधै दिन नमिलेर नेपालमा हामी राज संस्थै स्वीकार्छौँ भन्न नमिलेको कारण भुटानमा चाहिँ लगेर ज्ञानेन्द्रलाई चाहिँ त्यो सम्मान दिनु। यसको अर्थ के हो भने अब चीन र भारतको आन्तरिक समझदारी भइसकेको र त्यो अन्तर्गत अब नेपाल हाम्रो नियन्त्रणमा हुन्छ, बरु हामी राज संस्था भए पनि ल्याइदिन्छौँ भनेर चाहिँ एउटा माहौल तयार गरिएको जस्तो देखियो। र पूर्व राजा ज्ञानेन्द्रको त्यो कसैले पनि विरोध नगर्नुको अर्थ चीन र भारतको चाहिँ एक किसिमको पछिल्लो असमझदारी, उनीहरूको सीमाको हो, त्यो असमझदारीलाई निकट राख्दै हामीले ब्रिक्सलाई हेर्ने हो भने, भर्खरको रसियामा भएको ब्रिक्स सम्मेलनलाई हेर्ने हो भने पनि उनीहरूले एउटै डिजिटल मनी चलाउने सहमति जो गरे, यो मल्टिपोलर वर्ल्डमा अब यो विश्व जाँदैछ। एकल अमेरिकी साम्राज्यवादको विरुद्ध अब नेपालमा नि त्यो शासकीय स्वरूप पक्कै उनीहरूले इमेजिन गरेको देखिन्छ। त्यसको लागि त चीन र भारतले भोलि आन्तरिक समझदारी गरिदियो, मानव पहिलाको जस्तो चाहिँ भारतले ल नेपालको हिमालसम्म हामी चाहिँ सुरक्षा जिम्मा लिन्छौँ भनेर चीनसँग कन्भिन्स गर्यो भने एउटा नेपाल निरीह देशले के गर्न सक्छ?
अब चीन र भारत मिले भने त रिजनल स्टेबिलिटीको लागि त राम्रो होइन र? त्यो द्वन्द्व हुनुभन्दा त मिलेको राम्रो होइन र भने नेपालको लागि?
होइन, अब अहिले नै राम्रो नराम्रो भन्न सकिएन, तर त्यसको लागि त नेपालमा देशभक्तहरूको शासन भयो भने चीन र भारत मिलेको त राम्रो नि। नेपाललाई एउटा गतिशील पुलको रूपमा जो उनीहरूको अर्थतन्त्रको विकास छ, त्यो अर्थतन्त्रको विकासको लागि चाहिँ नेपाल एउटा रुटको रूपमा प्रयोग हुने हो भने चाहिँ यहाँ राष्ट्रवादी सरकार हुनु पर्यो, देशभक्तहरूको सरकार हुनु पर्यो। त्यो देशभक्त सरकारको चाहिँ नेतृत्व गर्छु भन्नेहरू नै यहाँ भएनन्।
भनेपछि सरकारमा चाहिँ पश्चिमाको हाबी छ।
सरकारमा नेपाल विरुद्धको अब यी गुलाम भएर आएकाहरूकै हालिमुहाली, जस्तै काङ्ग्रेस एमाले माओवादीसम्म आइपुग्दा हामीले माओवादी भनेर प्रचण्ड मात्र नहेरौँ,
भनेपछि पार्टीभित्र कुनै पनि राष्ट्रवादी छैनन्, देशभक्ति नै भक्त छैन।
देखिएन, राष्ट्र पहिलो हो भन्ने शक्ति देखिएन कुनै पनि दलमा। के समस्या त्यहाँ। अब वैकल्पिक रूपमा आउनेहरू
तर त्यसो भनेर झन् नेपाललाई फेलर स्टेटमा लैजान खोजिँदैछ भन्ने पनि भाष्य छ नि त।
ठिक छ त, त्यो हो भने माओवादी जनयुद्धको उदाहरण पनि त बाँकी छ नि, के को भाष्य प्रयोगै भइसकेको छ। भोलि माओवादी जनयुद्धमा चाहिँ रातारात मान्छेहरू आएको लप्कासँग खेल्नलाई तयार भएर आएको जस्तै नेपालको त सुरुदेखिको इतिहास त्यस्तो छ। अब त्यो बेलाको चाहिँ ब्रिटिस साम्राज्यवादसँग लड्नको लागि नेपालले जे जे गर्यो त्यो इतिहास पनि साक्षी छ। त्यसकारण यहाँ देशभक्तहरू नभएको र देशभक्तहरू आउने सङ्केत पाइसकेपछि र रविजीलाई अपवादको रूपमा हामीले जति आरोप लगाए पनि वैकल्पिक शक्तिको रूपमा त उदाइसकेको त रासोपा हो नि, त्यसको नेतृत्व रविजी हो नि। अहिले पनि सहकारीको ठग भनेर जति भने पनि नेपाली जनताको अपेक्षा दलहरूलाई भन्दा बढी रविलाई छ।
रविकै छ
अब रविजीले त्यसलाई राजनीतिक रूपमा चाहिँ ढाल्न नसक्नु त्यो उहाँहरूको कमजोरी। अब मलाई लाग्छ रासोपा पार्टीभित्र पुरै चाहिँ नेपाली काङ्ग्रेस त्यहाँ हाबी भइसकेको छ, डेमोक्रेटिक एलायन्स हाबी भइसकेको छ त्यहाँ।
अहिले।
त्यसैको लागि त रविजीसम्म यहाँसम्म आइपुग्नलाई यत्रो प्रोपोगान्डा गरियो। अब यो कमजोरी त रविजीको भयो, अब फसी त सक्यो।
अब हाम्रो बालेनजीको कुरा छ। अब बालेनजीमाथि नयाँ अहिले चाहिँ एउटा छलफल हुन थालेछ। छलफल भनेको विचार बालेनलाई के भन्न थालिएको देख्यौँ भने गगन थापाको अन्डर कभर, गगन थापा बालेन त्यो कता कता चाहिँ त्यहाँ मिल्न आउँछ। हामी पनि थप खोज्दैछौँ। यहाँ जासुसहरूको अन्डर कभर त धेरै देखिया थियो होइन, हामी देख्न सक्छौँ क्या, विभिन्न रूपी हुन्छ नि, देशी विदेशी जासुसहरूको। त्यो राष्ट्रको लागि चाहिँ अन्डर कभरमा हुने त राम्रै भयो, विदेशी शक्तिहरूको लागि पनि अन्डर कभरमा हुने त स्वाभाविक देखिन्थ्यो होइन। त्यसको चाहिँ हामीले पटक पटक म आजको भिडियोमा नै भन्छु, जो फोन नम्बर सार्वजनिक गर्दैन, आफूलाई नेता भन्छन्, कोठामा बसेर विश्लेषण मात्रै गर्छन्, यी सबै अन्डर कभर, राजनीतिक अन्डर कभर कसको लागि काम गर्छन्? अब उनीहरूको कुनै पनि काम त्यो राष्ट्रको लागि चाहिँ नभएपछि के अर्थ भयो त होइन? त्यस्तै राजनीतिक रूपमा अहिले जो हामी सोचिरहेको थियौँ कि यो चुनावको बेलामा हुर्र स्वतन्त्र, कुनै पार्टीमा नजाने, म देशभक्त भन्नेवालाहरू जति थिए नि च्याउसरी, त्यो चुनावमा चाहिँ देखिने स्वतन्त्रहरू मात्रै एक ठाउँमा आएको भए यी पुराना पार्टीहरूलाई चाहिँ निकै ठुलो धक्का हुन्थ्यो। अब अहिले त्यो 79को चुनावमा उठ्नेहरू कहाँ हराए होइन? कोही एउटा वकिल छन्, कोही एउटा टेलिभिजन कार्यक्रममा चाहिँ प्रसारण गरेका छन्, चुनावमा चाहिँ स्वतन्त्र भएर देखा पर्यो, अनि चुनाव जब सिद्धियो आफ्नो पेसा, अझ विभिन्नको विभिन्न पेसा, अनि कतिपय यहाँ अभियान के हो भन्दा म अभियन्ता, म समाज सुधारक भन्छन् होइन। उनीहरूको जीवन हेऱ्यो भने हाइफाई छ, इन्कम स्रोत देखिँदैन नि। कैयौँ राजनीतिक दलको त इन्कम स्रोतै छैन, सबैले राष्ट्र दोहन गर्नलाई त सक्दैनन् नि। काङ्ग्रेस, एमाले, माओवादी जो सत्तामा भयो तिनीहरूले दोहन गर्लान्, तर सत्तामा नरहेको पार्टीहरू कति छन् हेर्नुहोस् त। अनि यो अभियन्ताहरूको अनुहार हेर्नुहोस् त भन्दा अहिले गगन थापामाथि है त्यो चर्चा, उहाँले चाहिँ अन्डर कभर निकै गजब हुन त उहाँको त्यो राजनीतिक तयारी होला, गगन थापालाई चाहिँ भन्ने कुरो भएन, तर बालेन चाहिँ गगन थापाको अन्डर कभरमा हो भन्ने कुरा चाहिँ चर्चा भएको पाएँ। यसलाई हामी पनि खोज्छौँ, हुन पनि सक्ला। राष्ट्र सुध्रियो भने त गगन थापालाई प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको भोलि व्यवस्था भएछ भने पनि मानौँला, तर राष्ट्र पहिलो भन्ने चाहिँ त्यो शक्ति अथवा पछि उदाउने गगन थापाको शक्तिले लिन्छ कि लिँदैन त भन्ने प्रश्न न हो। हामीले त राष्ट्र विकास खोजेको न हो, यहाँ रोजगार सिर्जना हामीले खोजेको त हो होइन, हामीले स्वास्थ्य उपचार यहाँ खोजेको त हो, राम्रो शिक्षा खोजेको न हो, यहाँ सुशासन खोजेको न हो। तर यो छद्म रूपमा प्रस्तुत भइरहनेहरू चाहिँ यो राष्ट्रको लागि काम गर्छन् भन्ने ग्यारेन्टी पाइँदैन हो। अब यो चाहिँ रविजीहरूको लागि एउटा ठुलो राजनीतिक मौका रविजीले चुकाउनु भयो। अब बालेनजीको पार्टी खुलेको छैन, अब ठुला पार्टीहरूलाई चक्रव्यूहमा पारेर चाहिँ फसाइयो भनेपछि अहिलेको डरलाग्दो स्थिति। अब पूर्व राजा ज्ञानेन्द्रको नि स्पष्ट भनाइ आफ्नो आउँदैन, उहाँको आउँदैन नि। म बरु पहिला राजा हुँदाखेरि चाहिँ भुटानीकरणको मोडेलमा जान तयार छैन, बरु नेपाली जनताले चाहिँ उहाँको दाजुले जस्तै, वीरेन्द्रले जस्तै 46 सालको आन्दोलनमा इन्डियन हाबी हुनुभन्दा म यहीँका राजनीतिक दलहरूसँग सम्झौता गर्छु भनेर गर्नुभएको जस्तै ज्ञानेन्द्रले चाहिँ बरु 62-63सम्म गरेकै देखियो, तर त्यो 62-63 भन्दा नि खराब राजनीतिक नेतृत्वहरूले गर्दै यहाँ अभिभावकै भएन कि। त्यसकारण मलाई लाग्छ नेपालको सुरक्षा निकाय पनि वाक्क भएर राजनीतिक नेतृत्वलाई चाहिँ चेन्ज गरेर हेर्न खोज्यो, नेतृत्व त्यस्तै। अब वाक्क भएर चाहिँ कतै सुरक्षा निकाय पनि चीन र भारततिर चाहिँ सहमत त होइन भन्ने मलाई पनि अहिले कता कता आशंका चाहिँ मलाई पनि लाग्न थाल्यो।
सुरक्षा निकायमाथि पनि तपाईँलाई आशंका छ अहिले?
अहिले चाहिँ दसैँपछिबाट चाहिँ मलाई
अस्ति दसैँभन्दा अगाडि त तपाईँ सुरक्षा निकाय सेना भन्दै हुनुहुन्थ्यो,
अनि मैले त सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ अहिले पनि भन्छु।
तर अहिले 81 दसैँ पछाडि के भयो दसैँको बिचमा चाहिँ?
हामीले यही राजनीतिक घटनाक्रम भयो, नेपाल चीन र भारतको नियन्त्रणमा जाने भयो। यसमा सुरक्षा निकायले खेल्नुपर्ने भूमिका खेलेको जस्तो मलाई लागेन।
सेनाले त कहिले खेलेको थिएन, ऊ त चुप लाएर बसिरहेको छ कहिले।
अनि सेना मात्रै होइन नि, सुरक्षा निकायको त यावत आयामहरू हुन्छन्। उनीहरूका भूभू सुरक्षाकर्मी हेरेँ नि मैले, यिनीहरूका एक एक नाडी छाम्यो नि यहाँ। कोही जरहर हत्याकाण्डका हत्याराका पक्षधर, अधिकांश पुराना सुरक्षाकर्मी, विशेष गरी चाहिँ आर्मीबाट रिटायर भएकाहरू यहाँ नाक फुलाउँछन् उनीहरू। कोही सहकारी चलाउँछन्, तिनीहरूको सहकारीमा नि मलाई लाग्छ ब्ल्याक मनी छ। पूर्व सुरक्षाकर्मी परिषद हाम्रो काम भनेको गर्वले भन्छन्, हामी सहकारी चलाएको छौँ। अब पूर्व सुरक्षाकर्मीको जो आर्मीका कर्नेल छन्, जो जर्नेल छन् नि, उनीहरूले हामीसँग के भन्छन् थाहा छ मुनाजी?
के भन्छ?
हामी सुरक्षाकर्मीहरूको हक अधिकारको लागि काम गर्ने संस्था अरे। ल, जो आर्मीको कर्नेल छ, जर्नेल छ, प्रहरीको एआइजी, डिआइजी, आइजिबी भइसकेका मान्छे छन् नि, उनीहरूको चाहिँ हक अधिकार सुरक्षित गर्नलाई चाहिँ त्यो भूपू संस्था अरे। यो मिल्ने कुरा हो? अनि के हो सुरक्षाकर्मी भनेको? थाहा छैन यहाँ छद्म रूपमा को कहाँ के। पूर्व सुरक्षाकर्मी, मैले सुरक्षा निकायको चाहिँ बल पुगेन, उनीहरूले वातावरण बनाएनन् कि नबनाउने नै हो कि भन्ने आशंका कहाँ गरे हो भने, र भूपू सुरक्षाकर्मीको मोटामोटी आँकडा नेपालभित्रको मात्रै आर्मी, प्रहरी, राष्ट्रिय अनुसन्धानको गर्दाखेरि करिब 6 लाख आउँदो रहेछ। 6 लाख।
यिनीहरूको काम चाहिँ के छ?
हो, काम तपाईँको प्रश्न तपाईँ आफैले चाहिँ एन्सर दिनुभयो। यिनीहरूको काम के त भन्दा छद्मरूपी विदेशीहरूको डिजाइनमा फस्ने, आफू रिटायर भएपछि यिनीहरू त 58-60 वर्षपछि रिटायर हुने हो नि, यिनीहरूका त पेन्सन आउँछन्, यिनीहरूका अटोमेटिक पैसा आउने ठाउँहरू होलान् अधिकांशको, त्यो देखिन्छ पनि। अनि उनीहरूलाई समाज रूपान्तरणको के मतलब? समाजमा भन्यो यिनीहरूलाई पद यिनीहरूलाई चाहिन्छ पहिला, यिनीहरूलाई सम्मान पहिला चाहिन्छ। म आर्मीको चाहिँ जर्नेल, मलाई सम्मान चाहियो। के को सम्मान तिनीहरूलाई? समाज रूपान्तरणमा तिनीहरूको भूमिका खोइ? आज 6 लाख सुरक्षाकर्मीको प्रत्येक गाउँ इकाइसम्म चाहिँ सङ्गठन छ होइन? छन् नि, हाम्रो हरेक टोल टोलमा चाहिँ आर्मी प्रहरीका मेम्बर छैनन्? खोइ तिनीहरूलाई चाहिँ सङ्गठित बनाएर यी अहिलेको खराबका विरुद्ध चाहिँ योजना बनाएको खोइ? यहाँ बालवाला सेनाको नै निर्देशन चाहिँदैन कि। जस्तो एउटा उदाहरण छ हेर्नुहोस् मुनाजी।
तपाईँसँग त सुरक्षाकर्मीको पनि सम्बन्ध तपाईँसँग त होला नि त, होइन?
होइन, मैले त उनीहरूलाई चेतना दिएको, यसरी जानुपर्छ है भन्नेको। यो भन्दा मैले चाहिँ उनीहरूको रियाक्सनको कुरा मैले बताइदिएँ त। उनीहरू आन्तरिक रूपमा मसँग भन्दा छुट्टै कुरा भन्छन्, राजनीतिक कुरै गर्छन्। अनि ल आउनुहोस् न त भनेर सडक कार्यक्रममा बोलायो। सडक कार्यक्रममा बोलाउँदा हाम्रो सङ्गठन त अब अस्ति एकजना तपाईँको उहाँ डिएसपी हुनुहुन्थ्यो भुपू, हाम्रो असोज 7 गते हामीले चाहिँ कालो दिनको रूपमा यसपालि 9औँ वर्षमा मनायौँ, जो भारतले नेपालमाथि लगाएको नाकाबन्दीको विरोध। यो हाम्रो पार्टी नेपालको मात्र कार्यक्रम होइन नि त, यो राष्ट्रिय कार्यक्रम हो नि। त्यहाँ उनीहरूको भूपू सुरक्षाकर्मी परिषदको अध्यक्षले चाहिँ त्यो कार्यक्रममा नजानु है कोही पनि भनेर व्हिप जारी गरेछ। के हो यो भने? के हो? हामीलाई थाहा छैन। उनीहरूका इन्टरभ्यू बाहिर हेर्छौँ हामीले, त्यो के इन्टरभ्यू थियो हो? त्यसकारण सुरक्षा निकायले गाइडलाइन गर्न, तपाईँलाई म एउटा राम्रो उदाहरण दिँदै थिएँ है मुनाजी, एकछिन मलाई समय दिनुहोला। उदाहरण छ 2066 सालको माओवादीको 6 दिने आम हडताल हो। सुरक्षा निकायको भूमिका भनेको मैले त्यो भूमिकालाई चाहिँ जोडेर अहिले हुनुपर्छ भनेर मैले खोजिरहेको क्या। त्यहाँ नेपाली जनताको साथ पनि त्यत्तिकै थियो। यो घटनाक्रम के हो भने 2066 सालमा माओवादीले आम हडताल गरेर सत्ता कब्जा गर्ने निर्णय गर्यो। यद्यपि माओवादीको त्यो आन्तरिक होला, हामीले त्यो बेलामा सुनेको, म पनि माओवादीको त्यो बेलामा चाहिँ 5 नम्बर निर्वाचन क्षेत्रको नेतृत्व नै थिएँ। हामीलाई चाहिँ अब सत्ता कब्जा गर्ने भनेरै भनिएको थियो र गाउँ गाउँबाट आएकाहरूलाई चाहिँ हामीले यहाँ व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि लिएका थियौँ। पछि थाहा भयो त्यहाँ प्रचण्ड र मोहन वैद्यको चाहिँ दुईवटा विचारको कन्ट्राडिक्सनमा मोहन वैद्यको लाइनलाई चाहिँ प्रचण्डले कार्यान्वयन गरेको जस्तो गरे हो भनियो। अब यद्यपि यो कुरा सिद्धियो, तर 66 सालको आम हडताललाई संयुक्त सुरक्षा निकायले, तत्कालीन सुरक्षा निकाय, तपाईँले अन्तर्वार्ता लिइरहनुहुन्छ, उहाँहरूलाई प्रश्न सोध्नु होला, उहाँहरूले भन्नुहुन्छ पक्कै पनि, त्यो बेलाको बालवाला हो नि त उहाँहरू, अहिले रिटायर हुनुभयो। उहाँहरूको डिजाइन के बनेछ? माओवादीले सत्ता काठमाडौँमा अब कब्जा जमाइसक्यो। के गरी काठमाडौँ उपत्यकाको बाहिर पुलहरू, जो काठमाडौँ इन्ट्री हुने पुलहरू जो छ, त्यो पुलमा बम ब्लास्ट माओवादीले गर्न सफल भएर त्यो ब्लास्ट गर्यो भनेदेखि माओवादीले सत्ता कब्जा गर्छ भन्ने चाहिँ निष्कर्ष सुरक्षा निकायको निक्लिसकेपछि ती पुलहरूमा नभन्ने माओवादीले चाहिँ मुगलिनको पुलमा बम ब्लास्ट गर्यो। मुगलिनको पुल ध्वस्त भएन एउटा विषय, तर तत्कालीन सुरक्षा निकायहरू सब त्यो बाहिर पुलमा चाहिँ सुरक्षा दिएर काठमाडौँमा के गर्यो? भूपू सुरक्षाकर्मीहरूलाई सडकमा उतार्यो माओवादीको प्रतिकारमा। हो, न्यु रोडमा फर्स्ट प्रतिकार उतार्यो, बालवाला सुरक्षाकर्मीको परिवार इष्टमित्र आफन्तलाई उतार्यो। पहिले न्यु रोडबाट सुरुवात भयो, त्यसपछि कुपन्डोलबाट सुरुवात भयो, त्यसपछि नारायणथानबाट सुरुवात भयो। त्यो योजना सुरक्षा निकायको थियो।
माओवादीको चाहिँ त्यो काठमाडौँ नेपाल कब्जा गर्ने योजना डिस्पोज गरे नि, त्यो ठिक बेठिक त्यसको राजनीतिक समीक्षा एक ठाउँमा। त्यस्तै अहिले राष्ट्रको सार्वभौम अधिकार भोलि इन्डिया र चाइनाको हातमा गयो भने योबाट मुक्त हुनलाई हामी आज मलेसिया चिनबाट मुक्त हुन सक्छ, भुटान भारतबाट मुक्त हुनको लागि कहिलेबाट कोसिस गरिरहेको छ? आज अफ्रिकन कन्ट्रीहरू फ्रान्सबाट मुक्त हुन सक्छ? यो गम्भीर विषय छ। त्यसकारण सुरक्षा निकायको भूमिका मैले चाहिँ त्यो हामीले खोज्यौँ, अहिले पनि खोज्छौँ। हामीले त भन्छौँ सुरक्षा निकायले भोलि लत्ता छाड्यो भने नेपाली जनताले नेपालको सुरक्षा निकाय पनि नभन्ने स्थिति बन्छ। म त त्यो भन्छु, हामी त त्यो लाइनमा जाने हो नि। त्यस कारण सुरक्षा निकाय नै सर्वे सर्वा हो भन्ने मात्र होइन। अहिले अभिभावक कोही नभएको हुनाले सुरक्षा निकायलाई अभिभावक मानौँ भने हो हामीले, होइन? हामीले चाहिँ एउटा भगवान छ भनेर त पशुपति मस्जिद अथवा चाहिँ चर्च काहीँ न काहीँलाई त आस्था मान्नु पर्यो नि त, होइन? त्यसले नै तथास्तु भनेर सबै कुरा मुक्ति त हुँदैन, तर आस्था त मान्छौँ नि। पशुपतिमा गयो भने फुल लिएर जान्छौँ, होइन? मस्जिदमा जानेले चाहिँ प्रार्थना गर्ला यावत आफ्ना धर्म रीति संस्कार अनुसार। तर अहिले टेक्नको लागि त सुरक्षा निकायलाई टेक्नु पर्यो। तर त्यसको लागि त अहिले भने जस्तो उत्पीडित नेपाली जनता नयाँ तरिकाबाट जानु पर्यो नि त भन्ने कुरा हो के। त्यसकारण सुरक्षा निकायको चाहिँ कतै त्यो एउटा मनोबल, अब राज संस्था सबभन्दा बढी भरोसा हुने नेपाली सेनाको राज संस्था थियो, अहिले छैन। राजनीतिक दलका नेतृत्वहरू हो, उनीहरूको मुख्य निर्णायक नेतृत्वकर्ता नीति बनाइदिने नेतृत्वहरूको हालत यो भयो भनेपछि कतै अब चीन र भारतै हो भन्नेतिर पो लागेको हो कि होइन? त्यो भयो भनेदेखि म तपाईँलाई अर्को अन्तर्वार्तामा दिइहाल्छु। अहिले त्यता चाहिँ पुगेन भनेको, सुरक्षा निकायको भूमिका चाहिँ पुगेन भन्ने कुरा चाहिँ मैले भनेको।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ कि?
अन्तिममा मेरो चाहिँ रासोपा पार्टीलाई चाहिँ विशेष आग्रह, यो रवि लामिछानेजीकोमा यो भिडियो पुगोस्, उहाँले भिडियो कस्टडीमा हेर्न पाउनुहुन्छ हुन्न थाहा छैन, नभएदेखि त उहाँको कोही पक्कै हुनुहुन्छ कि रासोपाले धेरै कुरा नगरोस्। अहिलेलाई जो काठमाडौँमा उसले प्रदर्शन गर्यो त्यो एकदम सही निर्णय, पोखरामा रोकेर काठमाडौँमा गर्छु भनेको छ, एकदम सही निर्णय। तर काठमाडौँको प्रदर्शनमा यहाँ ललिता निवास खोइ, व्हाइट बडी खोइ जस्ता चाहिँ त्यो हल्का नारा लाउनु आवश्यक छैन। बालुवाटार खोइ, व्हाइट बडी खोइ, कल कारखाना खै, रोजगार खै, सुशासन खै, यो खै भन्दा काङ्ग्रेस एमालेको कब्जामा छ। उनीहरू देश र दोहन, देश र जनता दोहन गर्न माहिर छन्, उनीहरूको कब्जामा छ भन्ने कुरा भइसकेपछि यिनीहरूलाई फाल्नको लागि तपाईँहरूको सबभन्दा पहिला अब राजनीतिक एउटा मोर्चा बनाउनको लागि पहल कदमी होस्, यो रासोपालाई मेरो आग्रह। या त हामीले बोलाउँछौँ, तपाईँहरू आउनु होला, राजनीतिक मोर्चा बनाएर जानुपर्छ। किनकि अब पुरानोलाई विस्थापन नगरिकन निकासै हुँदैन। रविजीलाई लामो समय जेल हाल्यो भने पनि अब राजनीतिक क्रान्ति पुरा गरेर पुरानोलाई विस्थापन गरिसकेपछि जेलबाट निकालौँला। मानव रविजीलाई जेलमै राख्यो भने झन् सजिलो, हामीलाई आन्दोलन उठाउन सजिलो हुन्छ भन्ने हिसाब तपाईँ गणेशमान सिंहजीबाट चाहिँ त्यो उहाँको इतिहास पढ्नु भयो होला नि त, बिपीको इतिहास पढ्नु भयो होला नि त तपाईँहरूले। 1997मा नेपाली काङ्ग्रेस पार्टी 2004 सालमा जन्मियो होइन। 1997मा के भयो? तत्कालीन प्रजा परिषदका नेपालको पहिलो राजनीतिक दल हाम्रो चाहिँ 4जना शहीदहरूलाई चाहिँ फाँसी दियो होइन। 4जना शहीदहरूले हाँसी हाँसी चाहिँ फाँसीमा चढ्नुको कारण के हो भन्दा हामीले मृत्युवरण गरेपछि नेपालमा प्रजातन्त्र उदय हुन्छ भनेर उनीहरूले मृत्युवरण गरेपछि 7 सालमा प्रजातन्त्र आएन। पछि गणेशमान सिंहजीले 2033 साल पुस 16 गते बिपी नेपाल आउने बेलामा बनारसमा गएर भने होइन, हामीलाई नेपालको राजाले मारे मार्छ तर प्रजातन्त्र पुनर्स्थापना हुनको लागि बल पुग्छ भन्ने कुरा रविजीले बुझ्नु पर्यो। तपाईँ जेलमा हुनु भनेको नेपालमा क्रान्ति सम्पन्न हुने बाटो पनि त हो नि, तर यसको लागि त राजनीतिक चेतना हुनु पर्यो, राजनीतिक मोर्चा हुनु पर्यो। हामीले त्यो आग्रह गरेको। त्यसकारण अहिलेलाई सहकारीको काण्ड भएको हुनाले पहिलो 40वटा सहकारी जो समस्याग्रस्त भनिएको छ संसदीय छानबिन समितिले, त्यो 40वटा सहकारीलाई सरकारले चाहिँ पहिला राष्ट्रियकरण गर्नु पर्यो र त्यहाँ पैसा फसेकाहरूको लागि चाहिँ उन्मुक्ति दिने काम त्यो राष्ट्रियकरण गरिसकेपछि चाहिँ त्यो राज्यले गर्नु पर्यो एउटा। अर्को सहकारीमा कालो पैसा छ भन्ने कुरा दुई नम्बरी के अरे दुई मत भएन हो। त्यो दुई नम्बरी बाटोबाट कमाएको पैसा लिगल बनाउनको लागि सहकारी केही सहकारी खुलेको जस्तो पनि देखियो। हो, यस्ता आवाज उठाएर चाहिँ जनतामा जान पर्यो रविजी। त्यसकारण अहिले तत्काल रासोपा पार्टीले दुईवटा, एउटा सहकारीमा कालो पैसा कति छ त्यो खोजौँ भनेर चाहिँ जनतालाई अपिल गरेर राजनीतिक आन्दोलनमा होमिने, अर्को राजनीतिक मोर्चा बनाउने र तपाईँको यो 40वटा विवादास्पद समस्याग्रस्त सहकारीलाई चाहिँ राष्ट्रियकरण गरियोस् र यहाँ सहकारीमा फँसेकाहरू जो जसले पैसा फसाएका छन् उनीहरूले पाएका छैनन्, उनीहरूलाई न्याय दे भनेर चाहिँ आन्दोलन गर्ने हो भने अगाडि बढ्छ। जनताले चाहिँ अहिले पनि रासोपाप्रति चाहिँ आशा मारिसकेका छैनन्। यो रासोपा, रविजी र त्यसपछिका त्यहाँका राजनीतिक नेतृत्वहरूलाई चाहिँ हाम्रो पार्टी नेपालको संयोजकको तर्फबाट म अनुरोध गर्छु, त्यतातिर जाउँ भन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।